हेलो हेलो नमस्ते हजुर। ल अझै हामी चाहिँ अब कहाँ जाँदैछौँ हामीले घुम्न फेरि? हामी चिनाको राजाको दरबार घुम्न जाँदैछौँ है।
चिनाको
गाडीको अब यो हुडमा बसेर फेरि टक्क लाएर यो आइसक्रिम खाँदै है। यो बरङ्जाको भ्यू हो यो है।
रोक्नु है फेरि।
रियन सर ल गाडीको छेउमा है ल पुरा हिरो हेर न फेरि।
हाम्रो
ल ल ल ल ल।
आमाले
निकै हावा चल्यो है ल, मजाको हावा चल्यो, मजाको।
आमा यो माथि अब पाउनु पर्दैन है, त्यहाँबाट बल्ल माथि है के अरे चिनाकोट, अनि त्यहाँबाट माथि घाँटी जान्छ। ए अङ्कल मलाई फलो गरिदिएको।
यता हेर त,
यता हेर्नु के आइदिएको र होइन होला नि।
हो र अब को र
र अब र।
ल है, हामी चाहिँ धेरै माथि नै आइसक्यो गाइस है। ल अगाडि यस्तो
तपाईँको
कान्छीले ल्याइदिनु न, कान्छी। कान्छी माथि हेर त, माथि हेर।
17 Pro Max।
धुलो।
उकालोमा चाहिँ मजा आइरहेछ ल है, एकदम मजा। विशाल कस्तो लागिरहेछ विशाल?
एकदम रमाइलो।
कमाल लाग्छ है। ल हामी चाहिँ अब चिनाकोट लगभग पुग्न पुग्न लाग्यो है गाई चाहिँ। अब चाहिँ यहाँदेखि निकै माथि नै आइरहेछ हामी अहिले है। एकदम गाडी अफरोड रहेछ, गाडीमा आउनु चाहिँ एकदम गाह्रो गाह्रो भयो। पुरै पानी पनि पर्ला जस्तो जस्तो भइरहेछ है अहिले चिनाकोटमा, निकै त्यस्तो भएर। Deurali and Chinakot also here. ल चिनाकोटमा त आइयो तर पानी पर्यो। गुराँस परेछ, गुराँस हल्का हल्का पुरै आयो, हिउँ परेछ अहिले पर्दैछ। यहाँ आमाहरूलाई लिएर आएको पुरै गाह्रो भयो, सबै बुढाबुढी सबै आएको। लाली गुराँस पुरै फुलेको धक्कमक्क है। ल यो हो हाम्रो बरङ्जाको सुलधारा है। ल कहाँ जाने हो? हेलो कहाँ जाने हो? ल यहाँ चाहिँ यहाँ त ल यो चाहिँ यहाँबाट सर बरङ्जा देखिने रहेछ त है।
अब हिउँमै माथि
यो चाहिँ बाबिया चौर है, यो बाबिया चौर। यो चाहिँ अर्मनको नेता।
ओ जाडो हो त के मलाई
पुरै हिमाल चाहिँ यता देखा न। हेलो कहाँको कताको?
हेलो भन्छ तपाईँ कस्तो कमी
आमाहरू पुरा जाडो भयो नि।
ओ कङ्ग्रेचुलेसन मेरो दुईटा।
ल हामी चाहिँ फाइनल्ली चिनाकोट हिलमा आइपुग्यो है। समुद्री सतहबाट 2200 मिटर माथि यो दरबार एरिया हो है। पहिलेको जमानामा राजा रानी यहाँ बसेको अरे, 22-24 राजाको पालामा। यहाँबाट देख्न सकिन्छ हाम्रो यो ओ नो चाहिँ हाम्रो खानी गाउँ भन्छ यसलाई है, घामताङ। अनि तपाईँको यो आरभाङ तल, यो चाहिँ भकिमलीको यो मुसुङ मुसुङ, यो चाहिँ आफुङ बेहुला बेहुली बस्ने ढुङ्गाहरू यो है, बेहुला बेहुली ढुङ्गा भन्छ यसलाई। ल है हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ फेरि बेहुली बस्ने ठाउँ रहेछ, फेरि रानी बस्ने, राजा रानी बस्ने ठाउँ हो यो। यहाँ चाहिँ पहिला धेरै रानीले कपाल कोरेको भन्छ कि यहाँ कता, तर मैले यहाँ देख्न भेटाइनँ अहिले है।
ओहो को दौडिने आएको? अब चिनाकोट डाँडामा है हल्का रमाइलो। कुन टोली अरे हामी?
हामी हामी
डाँडा गरेर नि होइन? ल।
भयो।
फेरि पारै जस्तै छ क्या।
पारा यस्तै छ।
भन्छन् मेरो पारा यस्तै छ।
भयो ल, ओ ल ल, जाऊ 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 जाऊ। बाबा ल, रानीले फेरि यहाँ टक्क बसेर कपाल गर्नु ढुङ्गा अरे, यसो तलतिर हेर्दै यतातिर हेर्दै कपाल गर्नु ढुङ्गा अरे है। एकदम ब्याड लक भयो आज फेरि। यहाँ पानीले पुरै पानी परेर हैरान फेरि छ्याट। यहाँबाट देख्न सकिन्छ यो धौलागिरी हिमाल। बल्ल गुराँस फुलेको अलिअलि देख्न लाग्छ है। आगो चाहिँ फुक्यो, अब मजाले आगो तापिन्छ, जाडो भएको छ पुरै होइन, खाइन्छ अब हामीले।
लाउरेल निकाल्नु बल्ल चाउलेहरू निकाल्नु।
सचिन, कस्तो लाग्यो चिनाकोट दरबार घुम्न आएको हामीलाई आज?
आज राम्रो लाग्यो। दिपु ल।
विशाल, ल कस्तो लाग्यो चिनाकोट दरबारमा घुम्न आएको आज? बताइदेऊ न।
जाडो त भएको भएन होइन, नराम्रो लाग्छ।
दिपु बटार्ने आँखा बटार्दैछ त।
किन नराम्रो लागेको?
चिनाकोटमा रौसी लगाइन्छ कि क्या?
रियल भन् त फेरि किन रे?
पानी परेर।
ल अरू अरू यो भिडियो हेरेर बस्ने मान्छे के भन्छ त? ल भन त रियल। अरू अब सबै भिडियो हेरेर बस्ने मान्छेलाई के भन्नुहुन्छ भन्छ ल।
प्लिज सब्सक्राइब एन्ड लाइक अनसब्सक्राइब हानिदिनु।
त्यसपछि यहाँ घुम्न आउने कहाँबाट आउने हो, कसरी आउने चिनाकोट?
कताबाट? भीमे अङ्कलको गाडीबाट आउने, बरङ्जाबाट।
ए, म्याग्दी जिल्लाभन्दा बाहिर हुनुहुन्छ भने बेनी बजारसम्म आउने, बेनी बजारदेखि कहाँ आउने?
नम्बर भनिदिनु त।
तातोपानी आउने, तातोपानीदेखि बरङ आउन लागि कसलाई सम्पर्क गर्ने रे?
भीमे अङ्कल।
मलाई सम्पर्क गर्नु भन।
यता
नम्बर भनिदिनु त, नम्बर। अब अहिले
यहाँ हाम्रो सम्पर्क गर्ने, यहाँ आएर मजाले बस्न सकिन्छ है। ल
अब यसो त इच्छा लगाइदिएर जान्छ बङ्गलादेश।
यो बुढाबुढीको फोटो खिच्दै हुन्छ त उता राखेर।
उठिजान।
यता हेर, यता हेर, यता हेर, यता हेर।
उता देखा के
कान्छी यता हेर। यता हेर, यता हेर। ल यता भिड।
ल लाली गुराँस है, ट्याक्क लाएर लाली गुराँस फुलेको देख्न सकिन्छ हामीले। ल आज हाम्रो भिजिट कस्तो भयो फेरि? जाडो भयो यहाँ त, झन्डै झन्डै बरफ पर्न पर्न लाग्थ्यो यहाँ त। अब चाहिँ हाम्रो फर्किन लागेको अवस्था छ है।
परान फुट्के जस्तो भयो।
थकाइ लाग्यो अरे, थकाइ थकाइ लाग्यो अरे, थकाइ। नेता भन्ने त्यो हो।
कु बेला हो बेला कु कुनो।
ए पोता टाइटानिक पोज, टाइटानिक पोज है, टाइटानिक पोज,
ओहो, ल ल ल ल ल, आउनुहोस् आउनुहोस् बिस्तारै।
टाइटानिक पोज रे।
ल
ल सत्त लाउरे लाउनेले बरङ्जा अवलोकन गर्नुभयो।
कर जानु। ल औ क्यामेराम्यान धेरै भित्र न।
ओहो, के छ, कहाँ आउनुभयो हजुरहरू?
अहिले हामी चिनाको दरबारमा आएछौँ है। ल
चिनाको डाँडा बेहुलाको मूर्ति हो यो, खसौला तल है।
बेहुला बेहुली बस्ने उसमा। ल आजको हाम्रो चिनाको दरबार चाहिँ भिजिट यहाँ आएर खतम भयो है। पानी चाहिँ बसरी पानी पर्यो, त्यो कारणले गर्दा आज हामी फर्किन लागेको अवस्था छ है।
हामीलाई पनि देखाउनु न।
ल
आज नयाँ बेहुली भेटाएको छु।
नयाँ बेहुली बेहुला बेहुली दरबारमा आएर नयाँ बेहुली लिएर आएको छु है।
म बेहुलीको साथी, बेहुलीको साथी है।
ल
आज लाली गुराँस खाने महारानीहरू, यो पक्कै महारानी हुन् है, पोखराको है। गाडीभित्र ननक्कै हुनुहुन्छ। ल गाइजहरू, आज चाहिँ पोखराबाट आउनुभएका मेरो जेठान साहबहरू, दिदीहरू, भान्जाहरू है।
ए
आज मेरो गाडीमा चाहिँ चिनाकोटमा आएर घुमेर जाँदै हुनुहुन्छ।
ल सब्सक्राइब हो के?
ओ ल हिरो म्यान।
हेलो।
त्यसपछि हाम्रा एकदमै एकदमै आजको चाहिँ उत्कृष्ट दर्शक हुनुहुन्छ उहाँ है, लाली गुराँस टिपेर आउनु भएको छ हाम्रो छोरी।
खै त्यस्तो
वाह,
भ्यू खालि राम्रो देखिँदो रहेछ।
मलाई
देऊ छिटो।
लैजाने
ओ के छ लाग्यो ल
ल चाहिँ अब हामी चाहिँ लाग्यो अब है। आजको राजाको दरबारमा एकदम घुमघाम भयो, एकदम राम्रो भयो। तपाईँलाई पनि हेर्नु मन
तँलाई राम्रो राम्रो
राजाको
लाग्छ, घुम्नु मन
देखिँदो रहेछ।
दरबारमा
लाग्छ भने चाहिँ आउनुहोस्
पानी परे पनि
राजा र रानीहरू आउनु भएको थियो है।
है। ल
ल
नि विशाल, विशाल, ओइ विशाल, हेर तर
पानी परे पनि एकदम रमाइलो भयो।
पानी परे पनि पुरा रमाइलो भयो है।
नाङ्गे मान्छे राम्रो खिच्दो रहेछ।
चाहिँ अब हामी जान लाग्यो। सचिन भाइ के छ खबर त हिरो?
ल
यस्तो छ है गाडीको अवस्था फेरि। अब चाहिँ घुचाउनु पऱ्यो, उकालोमा चढेन। अरे
ए
दाल भात पावर 24 our.
हामी चाहिँ झाँक्री पानीको फेरि भ्यू टावर हेर्न लागि आएको छौँ है। हाम्रो अगाडि रेत्रोना आउनु भएको छ। रेत्रोना अघि कहाँ गएको हामी घुम्न? यो चाहिँ झाँक्री पानीको भ्यू टावर है। हामी चाहिँ अहिले भ्यू टावरमा आएको छौँ घुम्न है। झाँक्री पानी बादल लगाएर पुरै हिमालय देख्नै छोड्यो नि। यो चाहिँ है हाम्रो झाँक्री पानी भ्यू टावरबाट देख्ने भ्यू हो है। यो चाहिँ हाम्रो म्याग्दी पूर्ण गाउँ, यो रालेखोर माथि कुँ पर्छ त्यहाँ, तर कुँ देखिँदैन रहेछ यहाँबाट है। कत्रो बाङ हो यो।
म त क्यामेराम्यान नै रहेछु क्या। होइन ए म मिलाइदिन्छु त। ऊ 21 त्यो छपमा मिलाउँछु क्या म यहाँ।
बवाल देख्छ है, बवाल देख्छ होला यार। किमचोर गाउँ है, किमचोर गाउँ है यो। जाडो चाहिँ बेसरी छ है। ओहो लास्टसम्म खिच है, हामीलाई जान्दैन।
अब रियनको छौ न एउटाले फेरि रियन
घमी म जान्न।
आइज न, देखिन बाबु केही नि हुन्न कि।
ए हिरो मान्छे क्यामेराम्यान। ल यता ल।
झाँक्री पानीको भ्यू टावर चाहिँ भिजिट गरियो। अब चाहिँ हामी चाहिँ जानको लागि रेडी भएको अवस्था छ है। जस क्या दामी देखिरहेको छ अहिले। यो बाटो जाने हामी जाने बाटो फेरि। सम्झना छ।